मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ।
वितरणमुखी देखियो भन्ने छ।
वितरणमुखी त कहाँ देखिएको छ र?
मान्यज्यू, एउटा हजुरलाई
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरलाई एउटा छोटो लास्ट।